हेलो हेलो, जापानमा आज हिमपात, बाक्लो हिमपात भएको छ। यो जापानको अहिले कोबे नजिकै, सन्नोमिया एकी नजिकै यहाँ अहिले नयाँ एउटा शेर्पा रेस्टुरेन्ट स्थापना भएको छ, हिमालयन शेर्पा रेस्टुरेन्ट। अहिले यहाँतिर चाहिँ पुरै हिउँ परेर चाहिँ अति अति ठन्डी चिसो पनि भइरहेको छ। यहाँका हिमालयन शेर्पा रेस्टुरेन्टमा पाइने खानाहरू चाहिँ यस प्रकारका रहेका छ। कोही साथीहरू जाडो भयो भने आलुको रिल्दुक खान आउनुहोस्। जाडो मौसममा तातो तातो गराउने आलुको रिल्दुक, अनि त्यसै गरी थेन्थुक र त्यसै गरी थुक्पा झोल मोमो खानका लागि आउनुहोस् सबैजना। यहाँतिर चाहिँ अत्यन्तै आज चाहिँ बाक्लो हिउँ परेको छ। हो टसी छेला खावा भाप्सुङ सो सेम्पा आलेला क्युजु दिला डोछेन तावे खावाले सुङ सेम्पा क्युजु ला लेसुङ। आहा, गीत गाएर रमाउने खालको हिमपात, हिउँ परिरहेको छ। हिमाली क्षेत्रमा चाहिँ बसोबास गर्ने जातिहरूले चाहिँ गीत गाउँदै, नाच्दै, हिउँमा रमाउँदै गर्ने चाहिँ पहिला पहिला सानोमा यस्तो गर्थ्यो, त्यही याद पनि आइरहेछ। अनि विशेष गरी चाहिँ यो ग्याल्पो ल्होसार साङ्गीतिक कार्यक्रम पनि अब आउने फेब्रुअरीको 21 तारिक हुँदैछ हार्बरल्यान्डमा। यहाँहरू सबैजना टाढा टाढा छ भने यहीँबाट पनि म सूचना पनि दिन चाहन्छु। यसपालिको ल्होसार ग्याल्पो ल्होसार शेर्पा सङ्घ कान्साईले चाहिँ अर्गनाइज गरिरहनु भएको छ। यहाँहरू सबैजना वर्षमा एकचोटि आउने चाडपर्वमा आएर रमाइलो गर्नुहोस्। होल नाइट डिजे सेसन पनि हुनेछ। अहिले शेर्पा सङ्घ कान्साईले चाहिँ तयारी अवस्था गरिरहनु भएको छ। अध्यक्षज्यूहरू, उपाध्यक्षज्यूहरू र कोषाध्यक्षज्यूहरू सबैजना सचिवज्यूहरू यसमा चाहिँ लागि परेर जब शनिबार आइतबार छुट्टी आउँछ, त्यसमा चाहिँ ल्होसारको प्रोग्रामको तयारीमा चाहिँ जुटिरहनु भएको छ। सबैजना आएर चाहिँ रमाइलो गर्नुहोस्, ग्यादरिङ गर्नुहोस्। वर्षमा एकचोटि आउने चाडपर्वमा जतिको काम बिजी व्यस्त भए पनि आफूले समय मिलायो भने मिलाउन सकिन्छ। ल, सबैजनालाई चाहिँ यो सूचना दिँदै यो लाइभलाई पनि यतै अन्त्य गर्न चाहन्छु। धन्यवाद।